हर्क साम्पाङले रियल कुरा यदि 50 जना नेपालका टप उद्योगपतिहरूलाई राखेर आफ्नो कुरा हर्कवाद भन्ने हो भने उहाँहरू पहिला रुनुहुन्छ, त्यसपछि आफ्नो जुन दिमागमा बदमासी गरेर खानेकुरा त्याग्नु।
तपाईँलाई हर्क साम्पाङले रुवाउनु भयो भन्ने सुनियो क्या, तपाईँ रुनुभयो
रोयो, तपाईँ म पनि रोएँ, रोएँ। त्यो त नरुनु त अहिले पनि त्यो सम्झ्यो भने त रोइहाल्छ।
किन, के भन्नुभयो त्यसको बदलामा?
होइन, उहाँको कुराले मनभित्र छुन्छ कि मैले अहिलेसम्म किन गर्न सकेन। त्यो क्षमता अलौकिक क्षमता छ,
त्यो देशको निम्ति उपयुक्त र देशलाई परिवर्तन गराउनको लागि चाहिँ जरुरी छ।
उपयोग छ, त्यो क्षमताको प्रयोग गर्नुपर्छ नेपाली।
शाहलाई प्रधानमन्त्रीको लागि उम्मेदवार बनाएर चुनावमा भोट माग्ने जाँदै गर्दाखेरि चाहिँ 8 करोडको एउटा गाडी, त्यो चाहिँ रुचि चाउचाउ, युकी चाउचाउ वा रुचि चाउचाउ बेच्ने साथीको रहेछ।
त्यो के भयो भने त्यो पनि म पनि व्यवसायी भएको हुनाले मालपानी भन्ने हाम्रो के अरे बुटोलको व्यवसाय हो।
हो।
विश्वमै संसारभरिमा एउटा अवतार भयो। त्यो अब हर्क साम्पाङ विभिन्न समयमा अवतारहरू भइरहन्छन्, त्यस्तै मानवभित्र एउटा अवतार हो यो।
जस्तै सिङ्गापुरमा ली क्वान you.
हो, त्यहाँको इन्डियामा बस्ने नेपालीहरू, त्यहाँका इन्डियन साथीहरू, बिजनेस कम्युनिटीका साथीहरू, उहाँहरूमा पनि नेपालमै बहुत अच्छा हो गया, वहाँ का प्राइम मिनिस्टर भी ठीक कर रहा है और जो अपोजिशन वाला है वो तो बहुत अच्छा आ गया भन्छ। बालेन्द्र शाहले श्रम संस्कृतिको कुरा उहाँले जोड्नु भएको छ अस्ति, भनौँ न, यसलाई श्रमलाई जोड्छौँ हामी भन्ने खालको प्रधानमन्त्रीको कार्यक्रममा पनि उहाँले नीति कार्यक्रममा ल्याउनु भएको छ। त्यो उहाँलाई धन्यवाद दिन चाहन्छु, किनभने यसरी नै हर्कवाद लागू मात्रै पार्टी होइन कि यो त यो देशलाई चाहिने एउटा सिद्धान्त रहेछ। हर्कवाद भनेको नेपाललाई मात्र होइन, म त के भन्छु भने दुनियाँभरि नै, जसरी मार्क्सवाद एकचोटि त्यति राम्रो विज्ञापन पनि भएन र कस्तो पार्टी हो के हो भन्ने कुराहरू जनतासम्म पुगेन। खालि त्यहाँ पुग्यो के भनेपछि पुगेको मैले त्यहाँ महसुस गर्दाखेरि, जनतासँग कुरा गर्दाखेरि यो त राईको पार्टी हो भन्नसम्म पुगेको थियो। अनि त्यहाँ राई एउटा पनि थिएन डडेलधुरा जिल्लामा, अनि कसरी होइन।
हो, त्यही भएर समस्या भयो।
अनि त्यसपछि हामी धेरै कुराहरू गऱ्यौँ, तर भोट एकदम कमायो सुदूरपश्चिमबाट।
हजुर।
अहिले आएर हर्क साम्पाङ जब दार्चुला एकदम दुर्गम ठाउँमा पुग्नुभयो, नेपालकै सबभन्दा अप्ठ्यारो दुर्गम ठाउँ, इन्डियाले सीमा मिचेको ठाउँ, त्यहाँ पुगेर जनताका पीडाहरू, एउटा झोलुङ्गे पुल एउटा नमुना मात्रै कुरा हो, तर जनता कति पीडामा छ, कसरी भोगिरहेछ भन्ने कुरा प्रत्यक्ष जब त्यस्तो दुर्गम ठाउँमा पूर्वदेखि पश्चिमसम्मका मान्छेहरू जुटाएर श्रम।
हो। हो।